मा चाहिँ मैले प्याज र क्याप्सिकम काटेर राखेँ। मासु फ्राई गरेर राखेको थिएँ अनि प्याज मसिनो काटेर तेलमा फुराएँ। त्यसपछि मैले टमाटर, अदुवा र लसुनको पेस्ट राखेर एकछिन पकाउँछु। मैले पहिलोचोटि घरमै उपलब्ध साधनहरूबाट चिकन चिल्ली बनाउन गइरहेको छु। कस्तो हुन्छ एकचोटि हेरौँ। मेरो पहिलो प्रयास हो। यदि हजुरहरूलाई राम्रो लाग्छ भने घरमा ट्राई गर्नुहोला। मसँग थोरै मात्रामा सामानहरू उपलब्ध थियो। नुन राखेँ स्वाद अनुसारले। हाम्रो टमाटर पाकिसकेको छ। थोरै बेसार पनि राखेँ र चलाउँछु। फेरि वान साइड, एक साइड मात्रै डढ्यो भने राम्रो हुँदैन। पाकिरहेको छ। मेरो टमाटर पाकिसक्यो। थोरै सोया सस राख्छु कलरको लागि। मसँग घरमा उपलब्ध थियो सोया सस। अब राखे पनि हुन्छ, नराखे नि हजुरलाई मन पर्दैन भने नराख्नु। मैले चाहिँ थोरै राखेँ। मसँग अर्को केचप, हट एन्ड स्विटवाला केचप पनि थियो, त्यो पनि राखेँ। मलाई चाहिँ मनपर्छ है यो राखेर बनाउँदाखेरि अलिक स्वाद चाहिँ फरक आउँछ। हाम्रो होटेलमा बनाए जस्तै लाग्छ मलाई चाहिँ यो स्वाद, यो सोया सस, यो टमाटर राखेर बनाउँदाखेरि। अब एकछिन पाक्न दिन्छु। मैले मासु चाहिँ पहिले नै फ्राई गरेर राखेको छु, त्यही भएर मैले चाहिँ यहाँ भिडियो चाहिँ बनाएन। मैले चाहिँ अघि काटेको क्याप्सिकम र प्याजलाई चाहिँ अब एकछिन चलाउँछु यही हाम्रो टमाटरको लेदोमा। यो पनि हल्का पाक्यो। त्यसपछि अब मैले यो फुराएर राखेको, फ्राई गरेर राखेको चिकनलाई चाहिँ मैले राखेँ। अब बिस्तारै चलाउँछु। धेरै बेर चलाउँदिनँ किनभने हाम्रो मासु पाकिसकेको छ अनि क्याप्सिकम र प्याज चाहिँ अलिअलि काँचो मनपर्छ अनि प्याजको ग्रेभी चाहिँ पाकिसकेको छ। मैले अब चाहिँ ग्यास बन्द गर्छु, प्लेटमा राखेँ। अब टेस्ट गरेर भन्छु है कस्तो छ। साँच्ची नै होटेलमा भन्दा केही कम थिएन, साह्रै मिठो थियो। मलाई साह्रै मन पर्यो। हजुरहरूले पनि घरमा आफै ट्राई गर्नुहोस्। Thank you.